हेर्नुहुने तमाम खोटाङ जिल्लावासी दाजुभाइ दिदीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले धरान, सुनसरी, झापा, मोरङ, गाईघाट र काठमाडौँ भ्यालीमा विभिन्न ठाउँमा तपाईँहरू जहाँ जहाँ खोटाङमा चाहिँ तपाईँहरू बसेसरी जानुभएको छ, त्यहाँ व्यावसायिक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँहरूले सबैले अब खोटाङको विकासको निम्ति खोटाङको उत्पादनलाई पहिलो प्राथमिकतामा राखिदिनको निम्ति पनि राष्ट्रको परिकल्पना गर्छ भने त्यो दिवा सपना हो साथीहरू। त्यो भएर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सहयोग गर्नुपर्छ। देश फर्काउन चाहन्छौँ र स्वदेशमा बसेर चाहिँ अनगिन्ती युवाहरू जसले तपाईँको रोजगारको सिलसिलामा सुन्दर सपनाको चाहिँ एउटा सिलसिलामा तपाईँहरू भौतारिरहनुभएका ती तमाम युवाको अधिकारको निम्ति सुनिश्चित गर्नको निम्ति हाम्रो उम्मेदवारी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग एउटा सपना छ। श्रम संस्कृति पार्टी एउटा सपना बोकेर आएको पार्टी हो। हाम्रो उम्मेदवारसँग एउटा सपना छ। त्यो सपना भनेको भ्रष्ट दलालहरूलाई जसले यो देशमा किस्ता किस्ता देशले बेचिरहेको छ, जसले देशलाई भ्रष्टाचारको तपाईँको चङ्गलमा डुबाएको छ, जो तपाईँको चाहिँ जसले हिजोको चाहिँ नेतृत्व पङ्क्तिले देशको सुन्दर सपना देखाएर तपाईँ र मलाई निराशाको भारी बोकाएर देशले तपाईँको विदेशीको चाहिँ अथवा विदेशीको दासत्वमा देशलाई डुबाएको छ, त्यहाँबाट माथि उकासेर सुन्दर नेपाल र नेपालीको सुन्दर भविष्य निर्माणको सपनाको साथ हामी उम्मेदवार दिएका छौँ। आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, हामीले तपाईँको पटक पटक जिताएर पढाएको नेतृत्वहरूले हामीलाई झुट बोलेका आज 2007 सालदेखि हिसाब गर्ने हो भने 75 वर्ष भएछ। यो 75 वर्षको चाहिँ इतिहासमा, यो समय कालखण्डमा हाम्रा हजारौँ शहीद, हजारौँ घाइतेहरू जसले परिवर्तनको निम्ति लडेका थिए, तिनका सपना आज हामीले पुरा गर्ने सङ्कल्पको साथ श्रम संस्कृति पार्टीहरू तपाईँको माझमा आएको छ। आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, ती सबै शहीदका, ती सबै घाइतेहरूका सपना अझै पनि अधुरो छ। जसले तपाईँको न्याय चाहन्थे, जसले स्वतन्त्र चाहन्थे, जसले युवा मजदुरको अधिकार चाहन्थे, जसले किसानको अधिकार चाहन्थे, जसले समतामूलक समाज बनाउन चाहन्थे, तिनका सपना अधुरो छ। ती सपना पुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको हो र यसपालिको हाम्रो उम्मेदवार आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुरा हामी गर्दैनौँ, तर हामी काममा विश्वास गर्छौँ र काममा भन्दा पनि श्रम संस्कृति पार्टी अझ परिणाममा विश्वास गर्छ। श्रम संस्कृति पार्टी आयातमुखी अर्थतन्त्र होइन, आयातमुखी अर्थतन्त्र होइन, उत्पादनमुखी अर्थतन्त्रको विकास गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवार सहितको उदय भएको हो। श्रम संस्कृति पार्टी उत्पादनमुखी शिक्षा र श्रम संस्कृति पार्टी तपाईँ काम नलाग्ने सर्टिफिकेट, मास्टर डिग्रीको सर्टिफिकेट तपाईँको चाहिँ होइन, उत्पादनमुखी तपाईँको चाहिँ शिक्षा प्रणाली लागू गर्न चाहन्छ। त्यो सपनाको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो। र श्रम संस्कृति पार्टी युवालाई विदेश बेच्ने होइन, स्वदेशमा कसरी रोजगार तपाईँको चाहिँ दिन सकिन्छ र स्वदेशमा तपाईँको अर्थतन्त्र कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यको साथ श्रम संस्कृति पार्टीको उदय भएको हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रा यसपालिको उम्मेदवार भनेको देश बनाउने सङ्कल्पको साथ हिजोको चाहिँ ती तपाईँको चाहिँ जसले पटक पटक तपाईँ र मलाई सुन्दर सपना देखाए र उपहार अथवा तपाईँको चाहिँ तपाईँ र मलाई उपहारमा चाहिँ तपाईँको चाहिँ निराशै निराशको भारी बोकाए, गरिबी बनाए, त्यो तपाईँको चाहिँ सम्पूर्ण समस्याबाट समाधानको निम्ति श्रम संस्कृति पार्टीको उदय भएको छ। र म तपाईँलाई धेरै कुरा भन्न चाहन्न, यति भन्छु कि म तपाईँको चाहिँ हामीले श्रम संस्कृति पार्टी जो जो तपाईँको यसपालि जितेर आउँछ, जो जसले जिताएर पठाउँछ, हामी इमान्दार निष्ठाको साथ काम गर्नेछौँ। अब खोटाङको सवालमा म धेरै भन्न चाहन्न, थुप्रै कुरा मैले चाहिँ खोटाङमा पनि भनिरहेको छु र आज मलाई खुसी लागेको छ कि खोटाङके जनता विकास चाहन्छ, खोटाङके जनता समृद्धि चाहन्छ, खोटाङके जनता स्वतन्त्र चाहन्छ। र म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले धेरै ठाउँ भनेका छौँ, अब सिंहदरबार दलाल माफिया र।
तपाईँको चाहिँ भ्रष्टहरूको सिंहदरबार बनाउनु हुँदैन। सिंहदरबार किसानको सिंहदरबार बनाउनु पर्छ। सिंहदरबार मजदुरको तपाईँको सिंहदरबार बनाउनु पर्छ। सिंहदरबार युवाहरूको तपाईँको चाहिँ आवश्यकता र युवाहरूको भावना र जेनजीहरूको तपाईँको आवश्यकता अनुसारको सिंहदरबार बनाउनु पर्छ। सिंहदरबार तपाईँको दलाल र माफियाहरूको तपाईँको चाहिँ खेल्ने जुन मैदान बनाएको छ त्यो तपाईँको चाहिँ त्योबाट तपाईँको सफाया गरेर चाहिँ समग्र नेपाली जनता र नेपाली नागरिकको हक हितको लागि तपाईँ काम गर्ने सिंहदरबार बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यसको निम्ति तपाईँहरूले खोटाङबाट म जितिसकेँ, मलाई लाग्छ खोटाङकी आम नागरिकले जिताइसकेको चाहिँ मलाई महसुस भएको छ। किन भन्दाखेरि हिजो अस्ति म खोटाङका चाहिँ उम्मेदवारी मनोनयन दर्ता गर्ने बित्तिकै सबै तपाईँको उम्मेदवारहरू काठमाडौँ छिरे। यसो हेऱ्यौँ हामीले सबै उम्मेदवार हेरेको काठमाडौँमा चाहिँ थुप्रै किसिमको चाहिँ देशी विदेशी शक्तिहरूसँग चाहिँ घुमिरहेको देख्यौँ, दलाल र माफियासँग हात जोडिरहेको हामीले देख्यौँ। तर श्रम संस्कृति पार्टी हाम्रो टिम आम नागरिकको घर घरमा हामी गयौँ। हामी 13 दिनमा 10 वटा पालिका 79 वडा लगभग लगभग घुम्यौँ। त्यो घुम्दै गर्दाखेरि मलाई के महसुस भयो भने एउटा श्रम संस्कृति पार्टी यस्तो पार्टी, म जहाँ जहाँ जान्थेँ, हामी जहाँ जहाँ जान्थ्यौँ, तपाईँको चाहिँ आम नागरिकले खाना दिएको थिए, बस्न दिएको थिए। हाम्रो सभा सम्मेलन जहाँ जहाँ कार्यक्रम हुन्थे त्यहाँ खाजा किन्ने, हामीलाई खाना खुवाउने, हाम्रो त्यो तपाईँको मिटिङको त्यो तपाईँको त्यो कार्यक्रममा तपाईँको चाहिँ सम्पूर्ण लाग्ने खर्चहरू त्यहाँको चाहिँ स्थानीय किसान दाजुभाइहरूले, विदेशमा बस्ने युवाहरूले अनि त्यहाँको सचेत युवाले गरिरहेका थिए क्या। यस्तो एउटा पार्टी जसले तपाईँको चाहिँ अब अरू पार्टीको कार्यक्रम गर्नुभयो भने पहिला नेतालाई हजुर 30-50 हजार 1 लाख हालिदिनुहोस् अनि म त यहाँ कार्यक्रम हुन्छ भन्दो रहेछ। तर हाम्रो चाहिँ तपाईँको चाहिँ भ्याइ नभ्याइ थियो। र म एक ठाउँ यस्तो बजार गएँ जुन बजारमा तपाईँको म भोट माग्दै आम नागरिकसँग चाहिँ भेला भलाकुसारी गर्दै थिएँ। एकजना दाइले यसो खल्तीबाट निकालेर 1000 रुपियाँ पैसा दिनुभयो क्या। त्यो तपाईँको दिँदै गर्दाखेरि म यति भावुक भएँ, ओहो यत्रो आशा गर्नुहुँदो रहेछ हामीमाथि भनेर म बडो भावुक भएँ। 1000 रुपियाँ पैसा निकालेर दिनुभयो, सुन्न त सिम्पल लाग्न सक्छ, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीमाथि ठुलो सपना उहाँहरूको छ। हेर्नुहोस्, एउटा व्यापारी दाइले सानो के बेच्दै हुनुहुन्थ्यो, 1000 रुपियाँ पैसा निकालेर दिनुभयो। अनि त्यो घटनाले मलाई साह्रै भावुक बनायो हेर्नुहोस्। अनि मैले त्यो पैसा लिने कि नलिने म त कन्फ्युज भएँ हेर्नुहोस्। अनि मेरो पछाडिको साथी त्यो लिनुहोस् ल भनेर उहाँले लिनुभयो हेर्नुहोस्। त्यति आशा र भरोसाको साथ हामी अगाडि बढेको छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र खोटाङका चाहिँ समग्र युवा साथीहरूलाई म भन्न चाहन्छु, खोटाङको सम्पूर्ण आम तपाईँको देशप्रेमी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब तपाईँहरू खोटाङ फर्किनुपर्छ, खोटाङ तपाईँहरू फर्किनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ तपाईँहरूले। अब काठमाडौँमा बसेर मात्र हुँदैन, पक्का तपाईँहरू परिवर्तनको निम्ति लड्ने हो भने, स्वतन्त्रको निम्ति उठ्ने हो भने। र मैले यसपालि के महसुस गरेँ भने म खोटाङ जाँदै गर्दाखेरि खोटाङ पछि परेको जिल्ला त भन्ने सुनेको थिएँ, पछि परेको होइन पछाडि पारेको भनेर यसपालि मैले निर्णय गरेको छु साथीहरू, मैले बुझेको छु। त्यो भएको कारणले गर्दाखेरि म सांसद भवन गएर म तपाईँको त्यहाँ गएर म भ्यापे ताली पड्काउने सांसद नबन्ने होइन, म त्यहाँ खोटाङका आम किसान मजदुरको कुरा उठाउन जाने हो, त्यहाँको युवाको कुरा उठाउन जाने हो, त्यहाँको समग्र सबै जाति धर्म वर्ग र समुदायको कुरा उठाउन जाने हो। म तपाईँलाई प्रतिबद्ध गर्न चाहन्छु, खोटाङका समग्र रूपमा काठमाडौँमा बस्ने साथीहरूलाई म प्रतिबद्ध गर्न चाहन्छु, तपाईँहरूको हक हितको लागि म काम गर्छु। काठमाडौँमा हामीहरू टिम बनाउँछौँ र श्रम संस्कृति पार्टीले त्यो जाति, यो जाति, त्यो धर्म, त्यो धर्म, यो वर्ग, त्यो पार्टी हामी केही पनि छुटाउँदैनौँ। म समतामूलक ढङ्गले, समान ढङ्गले काम गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू काठमाडौँ जसले व्यवसाय गर्नुभएको छ, मैले खोटाङमा यसो गएर यसपालि हेरेँ, उत्पादन छ, बजारै छैन। अब काठमाडौँमा बस्ने जति पनि व्यवसायी साथीहरूलाई म हार्दिक पुनः गर्न चाहन्छु, तपाईँहरूले खोटाङको कोदो, मकै, आलु, स्याउ, सुन्तला के के उत्पादन हुन्छ तपाईँहरूले चाहिँ अब बिक्री वितरण गर्न सहयोग गर्नुपर्छ। गर्ने कि नगर्ने तपाईँहरूले?
साथीले गरिदिनुपर्छ। र मैले बुझेको छु साथीहरू, संसारको सबै धनी राष्ट्रहरू मैले हेरेको छु, हामीले हेरेका छौँ, जब जबसम्म तपाईँको चाहिँ।